के भयो त मैले?
बजेट विनियोजन गर्नुभएको छ। यो कर्णाली चिसापानीदेखि सुरु हुन्छ र कैलालीको क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 1 र थोरै सायद मलाई लाग्छ क्षेत्र नम्बर 3 लाई पनि छुन्छ होला।
आउनुहोस्, फेरि सेवा चढ्नुहोस्, मेन बाटोसम्म।
ऊर्जातिर पनि राख्न चाहन्छु। विशेष गरेर
बिचमा केही वर्ष पहिले वासिङटन राम्रो एम्बेसी थियो र राम्रो एम्बेसीको बिल्डिङ बेचेर कमिसनको चक्करमा नराम्रो एम्बेसीको बिल्डिङ किनेको छ। यसको छानबिन हुन्छ कि हुँदैन? एउटा म छानबिनको लागि पनि आग्रह गर्न चाहन्छु। मानिन्थ्यो। अहिले कुन देश कति ऊर्जा कन्ज्युम गर्छ पर क्यापिटा, त्यो देशको डेभलपमेन्ट, किनकि डेभलपमेन्टको इन्डिकेटर चेन्ज भएको छ कि कुन देशमा कति फ्रिज चलेको छ, कति वासिङ मसिन चलेको छ, कति हाउस होल्ड युज भएको छ या कति मोबाइल छ अथवा इलेक्ट्रिक रेलहरू छन्, त्यो निर्धारण हुन्छ। त्यस कारण मेरो भनाइ के हो भने हामी नभएको ऊर्जा, किन गाउँमा जाँदा भर्खर म 7 दिन आफ्नो निर्वाचन क्षेत्रमा आएको छु, 24 घन्टामा 5-7 घन्टा बिजुली रहन्छ। हामी आफ्नो देशको ऊर्जा आयोगमा लोड सेडिङ गर्ने त भन्न नमिल्ने। यहाँ त कस्तो हिपोक्रेटहरू छन् कि लोड सेडिङ दिनका दिनमा काठमाडौँमा लोड सेडिङ भइरहेछ र लोड सेडिङ गर्ने जनतालाई विद्युत नपुग्ने बच्नको लागि एउटा त्यो हल्ला पिटाउने। हामी कति 10-20 हजार मेगावाट बनाउनु पहिला जम्मै 2700 मेगावाट बनेको छ, त्यसमा हामी कति बेच्छौँ? हामी छैन। हाम्रो हाउस होल्डमा गयो भने कम्तीमा ग्यास, जुन एलपिजी ग्यास छ, त्यसबाट जुन विस्फोट हुने खतरा छ, त्यो पनि हाम्रै एकजना माननीय सांसद विस्फोटमा घाइते हुनुभयो, उहाँको औँला पनि अहिले स्वर्गवास हुनुभयो। त्यस कारणले बिजुलीको सही ढङ्गसे सदुपयोग होस्, ऊर्जाको सही ढङ्गसे सदुपयोग होस्। अहिले त विभिन्न ऊर्जाको अल्टरनेटहरू आइसकेको छ, सोलर ऊर्जा हामी न्युक्लियर ल्याउन ठिक से जाँदैन।
सकेको जानकारी।
थोरै थप्यो। र सूचना तथा सञ्चारको क्षेत्रमा अहिलेको जहाँ आर्टिफिसियल इन्टेलिजेन्सहरू आइसकेको छ, यो जुन विद्युत साइबर क्राइमहरू छ, कन्टेन गर्नलाई सूचना मन्त्रालय तयार छ कि छैन? किनकि अहिले क्राइमको मेन साइबर क्राइमहरू बढिरहेछ।
को को आइरहेछन् तापुरे?